मसिनो भयो नि। यता पछाडिको मसिनो। मेरो कर्म चाहिँ यस्तो रहेछ मेरो छोराको
रोग सार्न सक्थेँ। मैले यो छोरालाई कसरी निको पार्नु पर्छ।
दर्शकबिन, एउटी आमाले आफ्नो 5 वर्षीय छोराको बनमेरो क्यान्सर भएको थाहा पाएपछि भक्कानिँदै रोए। सबैले भन्छन् तेरो छोरा बाँच्दैन अब, अनि छाँगाबाट खसे झैँ एकदम मूर्छा पर्छ अनि कठिन सङ्घर्ष गर्छिन्, गिटी ढुङ्गा गरेर छोराको उपचार गर्ने र निधो गर्छिन्। तर त्यो गिटी कुटेर दिनको 600 रुपियाँ कमाएर छोराको उपचार हुँदैन भनेर थाहा पनि पाउँदिनन् ती निर्दोष र सोझी आमाले। त्यहाँदेखि ती 5 वर्षीय बच्चा झन् साह्रो ज्वरोले च्याप्छ, मूर्छा हुन्छ। त्यसपछि हस्पिटल लान्छ। हस्पिटल लगेपछि हस्पिटलले 20 लाख भन्दा माथि खर्च लाग्छ भनिसकेपछि ती निर्दोष आमा झसङ्ग छाँगाबाट खसे झैँ भक्कानिँदै रुँदै रुँदै त्यहीँ लम्पसार हुँदै ती आमा निराश बन्छन् र खोलाको बगरमा भेट हुन्छ हाम्रो। दर्शकबिन, दैव पनि कति निष्ठुरी, जहाँ गरिबलाई यति ठुलो रोगले भेटायो। कठै अब यी आमाले के गर्छिन्, सुनौ उहाँको पीडा र कसरी 5 वर्षीय बच्चालाई कसरी क्यान्सर लाग्यो, यसको लक्षण के के रहेछ, सबैलाई काम लाग्ने भिडियो हो। सबैले एक एक सेयर गरी एक एक लाइक गरी तपाईले संसारभरि छरिदिनु होला।
दर्शकबिन, हामी यहाँ हिँड्दै गर्दाखेरि बगरमा एकजना बहिनी र सानो बच्चा गिटी कुट्दै रोएको देखेर हामी यहाँ बगरमा के छ भनेर हामी आएछौँ। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शक नमस्ते, म देवेन्द्र लिम्बूको। आज हामी तपाईँलाई साँच्चीकै दर्दनाक के हो कुरो कसो हो भनेर सानो बच्चाको आखिर के भएर आमा चाहिँ रुँदै ढुङ्गा गिटी गर्छिन् र एकदम पीडित रहेछन्। आउनुहोस् है त, हेरौँ है त।
कति मेरो छोराको यस्तो रोग लिएर मेरो छोरालाई मैले कुन दिनमा जन्माएको छु र मेरो छोरालाई यस्तो रोग लाग्यो।
लो आउनुहोस् हेरौँ, यहाँनिर बच्चाले समेत गिटी कुटिरहेको देखेपछि हामी के रहेछ वास्तविकता भन्ने कुराहरू हामी हेर्छौँ। बहिनी नमस्ते। ए के गर्दै हुनुहुन्छ यहाँनिर? बच्चा सहित यहाँ ढुङ्गाहरू यसो गिटी कुट्दै हुनुहुँदो रहेछ।
बच्चा यस्तो रोग भएर अनि यसो गिटी कुटेर पनि यसो हुन्छ भनेर गिटी कुटिरहेको छु।
ए के भएको बच्चालाई, तपाईँको बच्चालाई?
ब्लड क्यान्सर भएर।
ए कति वर्षको भयो?
5 वर्षको हुँदाखेरि भएको, अहिले 6 लाग्यो।
के न बच्चाको चाहिँ?
रिदम श्रेष्ठ।
हेर्नुहोस् त, यी कलिलो कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म 30 वर्ष लाग्यो।
बच्चा चाहिँ 5 वर्ष कि 6 वर्ष लाग्यो?
6 वर्ष लाग्यो अहिले।
हेर्नुहोस् त, यहाँ हामी यहाँ बसेरै कुराकानी गर्छौँ। अब दर्शकबिन, साँच्चीकै यहाँनिर 5 वर्षको बच्चालाई बनमेरो क्यान्सर लागेर यी हेर्नुहोस्, यहाँनिर उहाँहरू ढुङ्गा पिटेर यहाँनिर उहाँहरूको जीविका चलाइरहेको रहेछ र यहाँ हामी आएको छौँ। त्यस कारणले के रहेछ वास्तविक सुनौँ है त उहाँको कुरा। नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार भाइ। निर्मला श्रेष्ठ। ढुङ्गा गिटी कुटेर भने आउँछ भन्ने भएर केही अब काम केही गरौँ भन्ने गर्ने केही छैन, धेरै पढेको छैन। त्यही ढुङ्गा गिटी कुटेर पनि अलिअलि आउँछ भनेर कुटेको।
ए बच्चालाई चाहिँ के भएको अरे तपाईँको?
ब्लड क्यान्सर रहेछ।
बनमेरो क्यान्सर भनौँ न त्यसलाई।
Bone marrow cancer.
ए अनि कागज पनि रहेछ तपाईँको, बनमेरो क्यान्सर भएको प्रमाण पनि छ होइन?
हजुर।
हामी प्रमाण पनि यही भिडियो स्क्रिनमा राखेको छौँ।
अब झन् धेरै लाग्छ अरे, 3-4 वर्ष चाहिँ कटाउनै पर्छ भन्नुभएको रहेछ डक्टरले पनि। अनि धेरै खर्च लाग्दाखेरि अब आफूसँग अब आर्थिक कमजोरी भएकोले यो खोलाको ढुङ्गा गिटी बालुवा बोकेर भए पनि उपचार गर्छु भनेर गर्दा पनि अब उपचार गर्न सकिएन र अनि हेर्नुहुने सब पुरा देश विदेशका सबै दाजुभाइहरूले अलिअलि सहयोग गरिदिनु होला। मेरो छोरालाई जसरी भए पनि निको पारिदिनु होला। अनि मेरो छोरालाई जस्तो छ त्यस्तै बनाइदिनु होला भन्ने म हेरेको छु। सबै दाजुभाइहरूले मलाई अलिअलि भए पनि सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु म। मेरो छोरालाई रोग सर्ने भए पनि मलाई सारेर मेरो छोरालाई जस्तो तस्तै बनाउन चाहन्थेँ, तर अब मेरो छोराको यो रोग सर्ने पनि होइन।
सर्ने रोग भएदेखि म आफूलाई सार्थेँ र मेरो छोरालाई राम्रो बनाउनु चाहन्थेँ। अब के हजुर दुईवटा छ, यो कान्छा छोरा हो, जेठो छोरा 11 वर्षको छ।
तपाईँ एउटै छोरा मात्रै हो? गहभरि आँसु, आमाको माया, छोराको सानो दुधे बालक छोरा छ। गिटी कुटेर ढुङ्गा बोकेर त उपचार हुँदैन रहे पनि थाप्लोभरि दुखाइ दुःखको भारी रहन्छ, थाप्लोभरि दुखाइ दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ। हो, फेरि पनि सुखको खोजी जारी रहन्छ। किनभने यो ढुङ्गा कुटेर बालुवा गिटी गरेर भए पनि केही राहत मिल्छ कि भनेर कति दिनरात सङ्घर्ष गर्छ यी आमा। तर बच्चालाई खुवाउने, उपचार गर्ने, तर उसलाई भने आमालाई पनि यति खर्च लाग्छ थाहा छैन कि उसलाई बनमेरो क्यान्सर लागिसकेछ, यानि कि ब्लड क्यान्सरलाई बनमेरो क्यान्सर भन्दो रहेछ। बाबु नमस्ते, बोल्नुहुन्छ? नाम के हो? रिदम। कहाँ दुख्छ तिम्रो? देखाउ त, कहाँ दुख्थ्यो? यता खुट्टा आउँदै दुख्छ, हात दुख्छ, के के दुख्छ भन्छ नानीले?
अहिले त यस्तो हात खुट्टाहरू दुख्छ भन्छ, पहिला ज्वरो आउँदा पनि त्यस्तै हात खुट्टा दुख्यो भन्ने। अब हामीले पनि त कहिले भोगेको थिएन, एक्कासी अब त्यस्तो रोग लाग्यो, न आमा बाउलाई लागेको थियो न के। हामीले पनि अलिक ढिलै उपचार गऱ्यौँ नानीलाई, घरमा राख्दा राख्दै अब ढिलो भएछ। अनि उहाँ नोबेल हस्पिटल लगेपछि चाहिँ अनि यस्तो भएको छ भनेर अनि हामीलाई भरतपुरमा रिफर गरिदिनु भयो। एक महिनासम्म त घरमै राख्यो भने अब त्यस्तो अब ज्वरो मात्रै आउने, अब झन् ज्वरोको दबाई खुवाउँदाखेरि फेरि निको हुने, त्यस्तो त्यस्तो गर्दाखेरि अलिक ढिलो भइहालेछ। हामीलाई पनि त अब त्यस्तो यस्तो रोग लागेको छ भनेर थाहै थिएन अब।
उपचारको लागि देश विदेशबाट हार गुहार माग्नुहुन्छ नि त।
हजुर।
भन्नुहोस् त, देश विदेशमा रहनुहुने मनकारी हुनुहुन्छ दिदी बहिनी दाजुभाइ, विशेष गरी आमासँग पनि हुनुहुन्छ त्यहाँनिर हङकङ युकेमा धेरैजना हुनुहुन्छ।
सबैजनालाई नमस्कार। मेरो छोरालाई चाहिँ यस्तो रोग लागेको छ, अनि सबैले माया गरेर मेरो छोरालाई अलिअलि सहयोगहरू दिनु होला। कतिसम्म गरेर अहिलेसम्म त अलि राम्रै भइरहेछ, उपचार भइरहेछ। अब 5 वर्षसम्म चाहिँ कटाउनै पर्छ भन्नुभएको छ डक्टरले नि।
अझै 5 वर्ष छ त तपाईँको पैसा?
अनि हजुर
अब
त्यही नभएर अब यस्तो उयो हुनुभएको छ अहिले। अब किमो पनि धेरै महँगो महँगो पर्छ अरे। अब पर्सि 14 गते जाँदैछु, पाँचवटा किमो लाउनु पर्ने, एउटा किमोलाई 10,000 पर्छ अरे।
कति कति कतिको रहेछ? ए
अनि अब आउनु जानु गर्दा धेरै खर्च लाग्ने भएर अनि त हजुर पैसै नभएर अनि यस्तो अब यहाँ दिदी भेनाले अलिअलि सहयोग उठाइदिन्छु आऊ भन्नुभएर अनि म यहाँ धरान आएको।
पैसै छैन।
मेरो घर चाहिँ इटहरी हो।
ए उहाँले चाहिँ सहयोग उठाइदिन्छु भन्यो दिदी भेनाले।
हजुर हजुर अलिअलि उठाइदिन्छु आऊ भन्नुभएर अनि म अस्ति 10 गते आएको, दिदीकोमा छु अहिले।
अब छोरा यस्तो हुँदाखेरि घरमा अब पीडा, खानु नहुँदाको पीडा तपाईँलाई कसरी पिरोल्छ तपाईँको आफ्नो मनले?
कति पिरहन्छ अब रोएर हिँड्नु भएन, अब छोरालाई यस्तो रोग लागिरहेछ, आफू रोएर हिँडेर अब के गर्नु, सारा संसार सतुरै हुन्छन्, जति पीडा छ मनमै छ नि पीडा त। अब के गर्नु, नरुएर हिँडेर आउने भयो नि त, रोएर हिँडेर गरौँ। अब घरमा यस्तो रोग भएको छोरा छ, कति अब कति सहयोगहरू त उठा हजुर मागिराखेको छु अहिलेसम्म, त्यही मागेर अलिअलि अब उपचार अब हुँदैछ पनि।
कति मागिनुहुन्छ होइन? मागिनुहुन्छ, तर तपाईँ सोच्नुहोस्, माग्दाखेरि सारा संसार पाइन्छ होइन, ढाँट्यो भने समस्या हुन्छ भने झैँ तपाईँले माग्नु भनेको कुनै उ गर्नुभएको छैन, यहाँ पाप गर्नुभएको छैन, किनकि एउटा बच्चा बचाउनुको लागि तपाईँले मागी हिँड्नु भएको छ होइन।
हजुर
र तपाईँले पनि अचानक हामी यहाँनिर चाहिँ धरानमा हामी हिँड्दै गर्दाखेरि तपाईँलाई यस्तै गिटी कुट्दै गरेको, ढुङ्गा उठाउँदै गरेको देख्यौँ र त्यहाँ माथिल्लो घरको दाइले त्यो बहिनीको साह्रै पीडा छ हौ, एकचोटि सुनिदेऊ न हौ, सुनाइदेऊ न हौ भन्ने खालको किसिमले हामीले के रहेछ त भनेर तपाईँसँगै कुराकानी गरौँ पीडितसँग भनेर तपाईँसँग कुराकानी राख्यौँ।
हजुर मलाई चाहिँ अब सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो छोरालाई अब यस्तो रोग लागेर।
यी बच्चा के पो भन्नुभयो बच्चाको नाम?
रिदम श्रेष्ठ।
रिदम। उहाँलाई यो रोग लाग्नुभन्दा अगाडि कस्तो कस्तो भएको थियो?
ज्वरो आउने अनि हात खुट्टा सोला हान्ने थियो। अनि अब हामीलाई पनि अब त्यस्तो रोग लागेको छ भने के थाहा, अब ज्वरो आउने भने सिटामोल किनेर ल्याएर खुवाउने गऱ्यौँ, त्यो खुवाउन्जेलसम्म निको हुने, फेरि ज्वरो आउने त्यस्तै भयो।
कति महिना?
एक महिनासम्म चाहिँ त्यसरी खुवायौँ। अनि इन्फेक्सन भयो बच्चालाई, अनि डक्टरले पनि धेरै त्यो दबाई खुवाएर यस्तो भएको भनेर भन्नुभयो। अब हामीलाई पनि त्यस्तो त एक्कासी त्यस्तो भयो।
ज्वरो पहिला त ज्वरो आउँदाखेरि दबाई ल्याउनु बित्तिकै निको हुन्थ्यो, त्यतिखेर चाहिँ खानुन्जेलसम्म निको हुने, अनि त्यहाँदेखि फेरि एकछिनपछि ज्वरो आउने त्यस्तो।
फेरि ज्वरो आइहाल्यो। ज्वरो आउँदाखेरि के हनुमानै आउँथ्यो?
हजुर। पुरै तात्तिने, शरीरहरू सबै तात्तिने, खलखल पसिना आउने त्यस्तो, राति झस्किने, त्यो सोला हान्ने त्यस्तो गर्ने।
त्यसो गर्दाखेरि ब्लड अनि त्यहाँदेखि जाँचमा लाँदाखेरि कहाँ लानुभयो सुरुमा?
नोबेलमा लग्यौँ।
अनि
नोबेलमा सुरुमा कति 15 दिन जति नै राख्यौँ होला। अनि फेरि ज्वरै नहट्ने, हामीले निकालेर ल्यायौँ। घरमा ल्याएर अलि यताउति धामीको लाउँदाखेरि त्यस्तो खुन छैन, खुनै छैन, ब्लडै छैन नानीको भन्ने। अनि फेरि लग्यौँ, नोबेलमै लग्यौँ। नानीलाई घर लगेर झन् साह्रो भयो, अब मजाले उ गरिदिनु भनेर फेरि आइसियुमा राख्नुभयो। आइसियुमा राखेर 5 दिनको दिनदेखि नानीहरूको सबै हात खुट्टा सुकेर आँखा सबै भाँसिसकेको थियो नि। डक्टर नानीलाई हुँदैन भने निकालिदिनु भन्दाखेरि उहाँले बोनमेरो गर्नुभयो। त्यतिखेर हामीलाई थाहा थिएन बोनमेरो भनेको के हो भनेर थाहै थिएन।
बोनमेरो क्यान्सर थाहा थिएन?
थाहै थिएन, सुनेकै थिएन, हामीलाई थाहा थिएन।
सुनेको नि हुनुहुन्न थियो,
हामीले डक्टरले त्यसो भन्दाखेरि हामीले बाहिर निकालेर 1-2 घन्टा नानीलाई बेहोस बनाउनु त्यस्तो हामीलाई थाहै थिएन। अनि के गर्नु आँट्नु भनेर हामी त्यतिखेर पनि उयो भइसकिरहेको थियौँ।
बेहोसै बनायो।
त्यो अनि 2 घन्टासम्म भित्र कति त्यस्तो कति अब त्यहाँ हस्पिटलमा रुएर के गर्नु, 2 घन्टासम्म बच्चालाई हेर्न दिनु भएन डक्टरले।
त्यतिखेर त मुटु कति चुइचुइ भयो होला नि होइन?
अनि दिनु न हेर्नु जान्छु भन्दाखेरि अहिले नजानु नजानु भन्ने डक्टरले जान नदिने। त्यहाँदेखि 2 घन्टा भएपछि अनि बल्ल बल्ल नानीको होस आएछ। अनि म होस आएपछि मात्रै बोलाउनु भयो डक्टरले। अनि त्यहाँदेखि डक्टरले एक्कासी डक्टरसँग कुरा गर्नुभयो। अनि के भएको रहेछ भन्दाखेरि यस्तो क्यान्सर रहेछ तपाईँको नानीलाई भन्दाखेरि अनि त्यहाँदेखि अनि हामीलाई त्यतिखेर रिही गरिदिनु भयो उहाँ भरतपुर।
त्यो सानो 5 वर्षको उमेरमै कसरी ब्लड क्यान्सर होला दर्शकबिन, होइन?
सोच्दै नसोचेको कुरा यस्तो न घर हजुर न घरमा कसैलाई परेको हो भने त यस्तो हुँदो रहेछ सुरुमा भनेर हामी हतार लाग्ने थियौँ।
सोच्दैन
त्यत्रो महिना दिनसम्म घरमा राखेर दबाई खुवाउँदा पनि नहुने, बाँच्दैन भनेर सबैले माया मारिसक्नु भएको छ।
नभए
तर म मेरो छोरा उपचार हुँदाखेरि बाँच्छ भन्ने मेरो मनमा चाहिँ त्यस्तो भएर उहाँको बाबाले झन् अब मेरो छोरा यति नै रहेछ भनेर कति त्यतिखेर उहाँले झन् माया मारिसक्नु भएको थियो। तर मेरो छोरा बाँच्छ, उपचार हुन्छ भनेर मैले मनमा राखेर चाहिँ हस्पिटल लग्यौँ। राति राति दबाई सिटामोल खुवाएर लग्यौँ। एक बोतल सिटामोल खुवाउँदा खुवाउँदा उहाँ पुग्यौँ भरतपुरमा। भरतपुरमा पुगेपछि पनि त्यो दिन पनि बेडसिट पाइनँ म।
लासै पुऱ्याउनु भएछ नि त,
बेडसिट पाइनँ म। अनि कति डक्टरलाई भन्यो मेरो छोरा यस्तो गाह्रो भएछ, बेडसिट जसरी पनि मिलाइदिनु भनेर बल्ल बल्ल त्यो दिन पाइनँ। फेरि भोलिपल्ट फेरि बिहानै छिटै 4 बजे उठेर गयो र बल्ल बल्ल 4 बजे बेलुका साँझमा भर्ना गरिदिनु भयो। त्यहाँदेखि अलिक उपचार हुँदै हुँदै गयो। त्यतिखेर पनि झन् ज्वरो आउँदै धेरै साह्रो साह्रो भइरहेको थियो। अनि एक हप्तासम्म ज्वरो आयो, अब नआत्तिनु नआत्तिनु भन्नुहुन्थ्यो डक्टरले। अनि एक हप्तासम्म ज्वरो आउँदा आउँदा अलिक निको भयो जस्तो भएर फेरि किमो सुरु हुन्छ भन्नुभयो। किमो सुरु हुँदाखेरि अब मेरो नानीलाई चाहिँ एकदम प्रेसर बढेछ। प्रेसर बढेर 3 दिनसम्म फेरि मेरो नानी बोलेन। त्यतिखेर नि सबले माया मारिसक्यो थियो, आइसियुमा लगेर राखिदिनु भएको थियो डक्टरले। अनि मेरो छोरा कति मेरो तर यस्तो रोग लिएर मेरो छोरालाई मैले कुन दिनमा जन्माएछु र मेरो छोरालाई यस्तो रोग लाग्यो। लानु भन्दै थियो, एम्बुलेन्समा लानु भन्दै खर्च नभएर हामीले गाडीमै गएको। गाडीमा हजुर बस हजुर खुवाउने एक बोतल उहाँ पुग्न्जेलसम्म खुवाइसक्यौँ।
बसमै जानुभयो। एक ज्वरोको दबाई एक बोतल खुवाउँदै, अब यति सानो बच्चा हेर्नुहोस् त, यति सानो बच्चालाई एक बोतल यहाँ इटरदेखि एक दिन लाग्छ भरतपुर हस्पिटल जानुको लागि, एक बोतल सिटामल ज्वरोको दबाई खुवाउँदै लगेको।
ज्वरो आउनु बित्तिकै खुवाएको। हजुर
सायद यो मुटुले काम गरेको कि गरेन, उहाँको धड्कनले काम गरेको गरेन, त्यो भएर भरतपुर पुग्दा बेहोस भएपछि अहिले यतिको बच्चा भएको छ। दर्शक, मानिसै भगवान हो, त्यस कारणले तपाईँले जति सक्दो यी बच्चाले 5 रुपियाँ 10 रुपियाँ भए पनि तपाईँले सहयोग गर्नुभयो भने तपाईँ कुनै मठ मन्दिरमा जानु पर्दैन, तपाईँको मनोकामना यहीँ इच्छा पुरा हुन्छ। मान्छेको धेरै सपना हुन्छ, सपना बुन्दा बुन्दै हामी एकपटक खरानी हुन्छौँ, एकपटक खोला घाटमै जान्छौँ। त्यस कारणले भए पनि तपाईँको धेरै पर्दैन सहयोग भनेको, थोरै थोरै उहाँलाई सक्दो त्यही 1000 500 मात्रै गर्नुभयो भने पनि उहाँलाई लाखौँ पैसा हुन्छ दर्शकबिन। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। यी बच्चा भनेको भगवान हुन्छ र यी हामीले सोचौँ, यी भगवान नानी बच्चालाई जसरी बचाउने हामी अभियान चलाउँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर गर्नुहुन्छ भन्ने आश गर्छौँ। अरू केही गुनासो छ तपाईँलाई?
गुनासो त मेरो छोरा अब यस्तो रोगबाट कसरी मुक्त पाउँछ भन्ने मलाई त्यही उ छ। मेरो छोरालाई अब म बचाउन चाहन्छु। सबैले सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति गरिदिनु होला। अब छोडेर जाउँ विदेश जाउँ भने पनि अब यत्रो छोरालाई छोडेर कसरी जान सक्नु, अर्को छोरो पनि छ।
विदेश जाने पनि, छोरालाई बचाउनुको लागि विदेश पनि जाने मन गर्नुभयो?
मलाई विदेश जानु मन छ, मेरो छोराछोरीको लागि पनि विदेश जानु मन छ, तर छोराछोरीलाई म छोडेर कसरी जान सक्छु? के गरेर बचाउनु मन लागिरहेछ, न आफ्नै मुटु कलेजो सब बेचेर भए पनि बचाउनु भन्नु कसरी अब म मरिहाल्छु होला, कसरी मेरो छोराहरू बाँचेर पनि माया पाउँदैन होला, मैले जस्तो अब माया पाउँदैन होला जस्तो लाग्छ।
जग्गा जमिन बेच्ने छैन?
पहाडतिर त छ, पहाडतिर हजुर, बिक्री हुँदैन।
बिक्री हुँदैन। पहाडको बिक्री नै हुँदैन जग्गा?
हजुर।
होइन?
हुँदैन अब पहाडतिर त।
पहाडतिर बिक्री हुँदैन।
हजुर।
दर्शकवृन्द, यस्तै छ पीडा, पीडितको पीडाको यस्तै छ पीडा, तपाईँहरूले देखिसक्नुभयो। त्यस कारणले म पनि यहाँनिर निशब्द भएँ। यी बच्चाहरूको, यिनीहरू त यति सानो कलिलो दुधे बालकको ब्लड क्यान्सर देखे छ भनेर यहाँनिर कागज छ होइन, प्रमाण छ। त्यस कारणले म पनि दङ्गै परेँ, म पनि एकछिन चकित परेँ। सम्झिनुहोस् त, तपाईँ हाम्रो पनि बच्चा यस्तै भएको भए के हालत हुन्थ्यो हो। यस कारणले यी बच्चालाई भगवान हो र तपाईँहरू सहयोग गर्नुहुने भने भगवानै हुन्। सहयोग गर्ने जहिले भगवान हुन्छ। दिएको हात माथि हुन्छ, लिएको हात तल हुन्छ, दिने सधैँ महान हुन्छ। त्यस कारणले भए पनि तपाईँहरूले 5 रुपियाँ 10 रुपियाँ सहयोग गर्नुहोला। संस्था छ भने तपाईँको संस्थाले संस्थागत सहयोग गर्नुभयो भने नि उहाँले ठुलो राहत मिल्नेछ। संस्थागतबाट त धेरै धेरै पैसा नै गर्नु सक्नुहुनेछ डोनेसन। त्यस कारणले म अहिले यति नै राख्छु। तपाईँको सहयोग आयो भने म पारदर्शी ढङ्गले कहाँबाट कति पैसा आयो, कसले कति पैसा पठायो, कति पठायो, नामसहित र ठेगानासहित म उहाँहरूलाई पैसा उहाँले हस्तान्तरण गर्छु र सहयोग दिनेछु। तपाईँहरूले पठाउनु भयो भने भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।